नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तरकारी खेतीकै प्रसङ्ग जोड्छौँ। बजारमा तरकारीको भाउ मात्र बढिरहेको छैन, हरेक महिना हामी आयात गरिरहेका छौँ। हो, एक वर्ष अघि मात्रैको तथ्याङ्क भन्छौँ। आर्थिक वर्षको पहिलो 4 महिनामा हामीले 9 अर्ब 40 करोड रुपैयाँभन्दा बढीको तरकारी आयात गरेका थियौँ। भारतबाट तरकारी आयात हाम्रो बाध्यता छ। तपाईँलाई यो पनि भनौँ, कालीमाटी तरकारी बजारमा 59% तरकारी मकवानपुरबाट आउँछ। उसो भए के हामी 66% किसानको देश भनेर यसरी नै तरकारी आयात गरिरहने? 28 अर्ब रुपैयाँको तरकारी र 37 अर्ब रुपैयाँको तेल आयात गरेर कसरी देश कृषि प्रधान हुन्छ? अब उत्पादनमा जोडियौँ। पाल्पाको जरेपिपलमा चिलाउनेको ठुटामा सिताके च्याउ उत्पादन, वर्षमा 30 लाख रुपैयाँभन्दा बढी कमाई, 6 जनालाई रोजगारी। कार्यक्रम हेर्दै रहनुहोला। 5 रोपनी जग्गा, काम गर्ने 2 जना श्रीमान श्रीमती। यही काठमाडौँको कागेश्वरी मनहराको उदाहरण हो यो। अघिल्लो वर्ष चैतमा रोपिएको तरकारी यो हप्तासम्म बेचिँदैछ। करिब 2,50,000 रुपियाँ जति खर्च भयो होला, तर तरकारी बेचियो 9 लाख रुपियाँभन्दा बढीको। तपाईँ महिनामा 40,000 रुपियाँको जागिर खोज्दै मलेसिया किन जानुहुन्छ? 3 लाख रुपियाँ खोजेर 5 रोपनीमा तरकारी खेती गर्नुहोस्। हेरौँ यो रिपोर्ट।
हाम्रो देश कृषि प्रधान देश हो, तर यही कृषि प्रधान देशमा हामीले अघिल्लो वर्षको मात्र तथ्याङ्क हेऱ्यौँ भने आर्थिक वर्षको पहिलो 4 महिनामा 9 अर्ब 40 करोड 47 लाख 60 हजार रुपैयाँको तरकारी आयात गरेका थियौँ। मुख्य बाली धान, मकै, गहुँ समेत अर्बौं रुपैयाँको आयात हुने गरेको छ। तपाई हामी हरेक हप्ता दैनिक उपभोग्य वस्तु कति महँगो भयो भनेर चिन्ता गर्छौँ। बिचौलियाको हातमा बजार भाव हुँदा उपभोक्ता मारमा परिरहँदा उत्पादन घट्नु विडम्बना भएको छ। त्यसैले आयात मात्र बढेको छैन, ढाड सेकिने गरी मूल्य बढेको छ। जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा आश्रित रहेको तथ्याङ्कले भन्छ। अब हामीले कृषि उत्पादन बढाउन सकेनौँ भने मुलुक अरू आयातमुखी हुनेछ। अघिल्लो वर्षको पहिलो 4 महिनामा 81,670 मेट्रिक टन तरकारी तथा फलफुल कालीमाटी बजारमा भित्रिएको थियो। यो मध्ये 40.79% भारतबाट आयात हुने गरेको छ। चीनबाट 0.24% आयात हुने गरेको छ। नेपालमै उत्पादन हुनेमा मकवानपुरको 59% तरकारी तथा फलफुल कालीमाटीमा भित्रिने गरेको छ। यो डरलाग्दो तथ्याङ्क मात्रै छैन, हामीले गर्न चाह्यौँ भने तरकारीमा आत्मनिर्भर हुन सक्छौँ भन्ने तथ्याङ्क मकवानपुरले दिएकै छ। त्यति मात्रै होइन, दुईजनाले 5 रोपनी जग्गामा तरकारी रोप्यौँ भने वर्षमा 7 लाख रुपैयाँ मुनाफा गर्न सक्छौँ भन्ने उदाहरण हुनुहुन्छ रामचन्द्र पौडेल दम्पति। हजुर, धेरै टाढाको दृष्टान्त होइन यो। यही काठमाडौँको कागेश्वरी मनहरा वडा नम्बर 2 को हो। कागेश्वरी कृषि फर्म सञ्चालन गरिरहेका रामचन्द्र पौडेल दम्पतिको उदाहरण हो कि यो एक वर्षमा 9 लाख रुपैयाँको तरकारी बेचिएको छ।
सर, यो साल 76 सालको हिसाब गर्दाखेरि मैले 9 लाख प्लसको व्यापार गरेको छु। 2.5 लाख चाहिँ मेरो खर्च आउँछ। म भाडा, बिउ, मल लगायतको ज्याला दिनु पर्दैन आफैले गरेको हुनाले गर्दा 2.5 लाख चान्चुन खर्च आउँछ। 9 लाख प्लस, धेरै प्लस छैन, अलिअलि प्लस छ, त्यसमा अरू बाँकी आम्दानीमा पर्छ।
केही वर्ष तरकारी खेतीको अनुभव लिएर पौडेल दम्पतिले कागेश्वरीमा कृषि फार्म सुरु गरेका हुन्। सुरुमा कोही थिएनन् यहाँ यसरी कृषि कर्म गर्ने। अहिले वरपर टन्नै तरकारी फार्म सञ्चालनमा आएका छन्। बेमौसमी तरकारी खेतीमा लोभलाग्दो सफलता छ।
यो हाइब्रिड चिज लगाउने, अफ सिजनमा लगाउने हुनाले गर्दाखेरि अलि ध्यान दिनुपर्छ, मेहनत धेरै गर्न पर्छ, तर गरौँ होइन, निरन्तर गरिरहनुपर्छ।
एक रोपनी जग्गा वर्षमा 15,000 रुपैयाँमा भाडामा पाइन्छ। बाँस या फलामको टनेल बनाउन सकिन्छ। तपाईसँग 3 लाख रुपैयाँ भयो भने तरकारी खेती गर्न सक्नुहुन्छ। 5 रोपनीमा तरकारी खेती गर्न सक्नुभयो भने वर्षमा 7 लाख रुपैयाँ कमाउन सक्नुहुन्छ। यो अनुभव हो रामचन्द्र पौडेलको।
पैसा भन्दा नि मुख्य कुरा चाहिँ हामीलाई मनस्थिति तयार गर्नुपर्छ, हामी तयारी हुनुपर्छ। पैसा चाहिँ त्यत्रो धेरै लाग्दैन, बाँसको हो, यही सिल्पोलिन प्लास्टिक र बाँसलाई अलि बढी लाग्छ। अब आफ्नो जग्गा नहुँदा भाडा तिर्नुपर्छ। भाडा पनि अब काहीँ त महँगो छ, तर हाम्रो चाहिँ सस्तो छ। रोपनीको 15,000, प्रति रोपनी 1 लाख भयो भने चाहिँ हामीले यो व्यवस्थापन गर्न सक्छौँ सर। त्यसपछि हामी आम्दानी गर्न सक्छौँ। 2 महिना राम्रो व्यापारमा 2 महिनाको व्यापारले जतिसुकै हो, जति अब धेरै लगानी गरे धेरै उत्पादन हुन्छ, थोरै लगानी गरे थोरै उत्पादन हुन्छ। 2 महिनाभित्र चाहिँ लगानी उठाइन्छ।
दैनिक 6 घण्टा मात्र तपाईले मेहनत गर्नुभयो भने यो काम गर्न सकिन्छ। तपाईले देखिरहनु भएको यो तरकारीको दृश्य हामीले यही बिहिबार कैद गरेका हौं। चिसोले अहिले टनेलका तरकारी कालो देखिन्छ, तर तपाईलाई भनौं यो तरकारी अघिल्लो वर्ष चैतमा रोपिएको हो। जेठदेखि तरकारी उत्पादन भयो र अहिलेसम्म भइरहेको छ। अब यो तरकारी हटाउन चैतमा फेरि नयाँ तरकारी लगाइन्छ, अर्थात् बेमौसमी तरकारीको बजार पनि राम्रो छ। गाउँमै बिक्छ, कालीमाटीमा पठाइन्छ।
यहाँ प्राय हुने नगदे बाली, भेजिटेबल आइटम सबै हुन्छ सर। यहाँ उपत्यकामा फल्ने सबै लगाइन्छ। र यसमा चाहिँ अब बिरुवा किन्न 1 रुपियाँ 2 रुपियाँ हो एउटा बिरुवाको, एउटा बिरुवा मर्दा पनि त्यही 1-2 रुपियाँ मासिने हो, तत्कालै जुन मर्छ त्यहाँ अर्को लगाइहाल्ने हो, खाली चाहिँ राखिँदैन। देखिहाल्नुभयो, खाली छैन। बजार कालीमाटी नै हो सर। हामीले धेरै लाने चाहिँ कालीमाटी हो, थोरै भयो भने यतै बेच्छौँ।
विदेश त गएका छैनौं, तर सुनाउनेले भन्छन् त्यहाँ दुःख छ, तर गाउँमा आफ्नै काम गर्दा खुसी छ। जागिर भन्दा यो काममा पैसा कति बढी छ। त्यसैले गाउँमै कृषि कर्म गरौँ, रामचन्द्र पौडेलको सन्देश छ।
विदेशमा धेरै दुःख छ भन्ने कुरा र धेरैबाट सुनेको छु, साथीहरू धेरै गएका छन् विदेश, उनीहरूको पीडा सुन्दा चाहिँ मैले भाग्यमानी महसुस गरेको छु। किनभने मेरो त यो मेरो मर्जी हो, मैले दिनमा 6 घन्टा मात्रै मेहनत गरेँ भने पनि यहाँ त धेरै राम्रो हुन्छ सर, धेरै व्यवस्थापन गर्न सकिन्छ। मुनाफा चाहिँ 10 रोपनीभन्दा बढीमा गऱ्यो भने सर अरू कुनै त्यस्तो मल्टिनेसनल कम्पनीको तलबलाई चाहिँ विस्थापित गरिदिन्छ। र व्यावसायिक हिसाबले गर्ने हो भने हामीले 10 रोपनी 15 रोपनी गऱ्यौँ भने धेरै लिएर धेरै नाफा हुने नै सर। धेरै व्यवस्थापन राम्रो गर्न सक्यो भने हुने हो। व्यवस्थापन चाहिँ उचित गर्यो भने राम्रो नाफा छ तरकारीमा। नबिक्ला छैन, बजारको अभाव छैन सर, रेट मात्रै थोर धेर भन्ने हो, नबिक्ने भन्ने त कुरै छैन।
तपाई पनि केही काम गर्ने सोच बनाइरहनु भएको छ भने कृषि कर्म एउटा राम्रो आम्दानी र रोजगारीको सम्भावना भएको क्षेत्र हो। उसै पनि हामीले अर्बौंको तरकारी आयात रोक्न अब उत्पादनमा होमिनै पर्छ।
हो, तरकारीमा बढ्दो आयात, महँगी र बिचौलियाको हातमा मूल्य। अब हामीले 66% किसानको देश मात्र भन्ने होइन, गाउँमै जग्गा खोज्ने हो, तरकारी उमार्ने, फलाउने र पैसा कमाउने हो। देशमै 25,000को जागिरले के हुन्छ? परिवार छाडेर मलेसिया गएर महिनामा 40,000 पठाएर के हुन्छ? खोज्नुहोस् 3 लाख रुपैयाँ, 5 रोपनी जग्गा र गर्नुहोस् दैनिक 6 घन्टा काम, एक वर्षमै 7 लाख कमाई। उदाहरण देखायौँ भर्खरै। च्याउ अर्थात् एक प्रकारको ढुसी। च्याउ स्वास्थ्यका लागि उत्तम मात्र छैन, अनेक रोगको उपचार पनि हो। चिलाउनेको ठुटोमा प्वाल पारेर राखिएको बिउ उत्पादन हुँदै 7 वर्षसम्म जापानी प्रविधिको सिताके च्याउ उत्पादन भएपछि महालक्ष्मी च्याउ उत्पादन समूह यसैमा होमिएको छ। अहिले त फार्म विस्तार भएको छ, 6 जना भन्दा बढी रोजगार छन्। च्याउको औषधि पनि हुन्छ। यति मात्र होइन, च्याउकै कफी र वाइन पनि उत्पादन गर्न सकिन्छ। अनेक सम्भावना च्याउका ठुटामा, बस थोरै मेहनत, धेरै आम्दानीको एउटा स्रोत। पाल्पा जरे पिपलको यो रिपोर्ट अबको पालोमा।
तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलका किसान केशव कार्कीले खेतबारी र निजी जंगलमा कटुसको मुढालाई आम्दानीको बलियो स्रोत बनाएका छन्। पछिल्लो एक दशक विभिन्न किसिमका च्याउ खेतीमा सक्रिय कार्कीले जिल्लामै पहिलो पटक जापानी सिताके मृगेता च्याउ खेतीबाट मनज्ञ आम्दानी दिएका छन्। कार्कीले ठूला काठका रूपमा प्रयोग नहुने कटुसका काठबाट दैनिक 30 देखि 50 हजार रुपियाँको सिताके च्याउ उत्पादनमा सफलता पाएका छन्। सिताके च्याउमा 50 लाख रुपियाँ भन्दा बढी लगानी गरेर कार्कीले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरी च्याउमा आम्दानी, रोजगारी र समृद्धि खोजेका हुन्। महालक्ष्मी फर्ममा 6 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भने समूहले वार्षिक 25 लाख रुपियाँसम्म मुनाफा गरिरहेको छ।
कन्ने च्याउको साथमा मैले सिताके च्याउ गरेको 8 वर्ष भयो र 8 वर्ष, विगत 8 वर्षमा अहिले लगभग हामीसित 500 युवाहरू प्रत्यक्ष अप्रत्यक्ष रोजगार हुनुहुन्छ। र यो सिताके च्याउ अब नेपालको पाल्पा जिल्लाको पहिलो पनि हो।
च्याउ खेतीबाट आम्दानी हुन थालेपछि स्थानीय ओमप्रकाश श्रेष्ठ, राजु विष्ट, सुधीर रावल, केशव खत्री, कमल सुनार, धनबहादुर कार्की लगायतले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरेका हुन्। कन्ने र अन्य जातका च्याउभन्दा मेहनत कम भएकाले यही खेतीमा थप लगानी गरेको सेरेटन आबुधाबी युएई दुबईमा रेस्टुरेन्ट एन्ड बार म्यानेजरका रूपमा कार्यरत मासिक 2,30,000 रुपियाँको रोजगारी छोडेर आएको राजु विष्टको भनाइ छ।
विदेशी भनेको हाम्रो बाध्यता, नेपालीको बाध्यता होइन। अब त्यस्तै पढ्दा पढ्दै अब माओवादी कालमा चाहिँ हामी विदेश थियौँ होइन। आज 2003मा गएपछिमा स्ट्रगल गर्दा गर्दै 15-16 साल बित्यो विदेशमा होइन। त्यो 15-16 सालको दौरानमा चाहिँ हामीले अब म भाग्यले चाहिँ होटल इन्डस्ट्रीमा घुस्ने मौका पाएँ होइन। त्यस 15 वर्षमा काम गरिसकेपछि उहाँको टुरिज्म सेक्टर देख्दाखेरि हाम्रो देशमा आएर पनि हामीले टुरिज्ममा केही गरेर आफ्नो जीवन उपार्जन गर्न सकिन्छ र देशको लागि केही दिन सकिन्छ भन्ने सोचले त्यसमाथि पनि हाम्रो केशव कार्की भन्ने हाम्रो यहाँको एकजना युवा वैज्ञानिक पनि भन्छन् होइन, उहाँको नेतृत्वमा यहाँ सिटाके च्याउ प्लस रिलिजियस टुरिज्ममा चाहिँ उहाँले अलिकति एफोर्ट गर्नुभएको थियो होइन। त्यसलाई आएर सहयोग गरौँ, साथ उहाँको सल्लाह अनुसार साथसाथै अगाडि बढौँ भनेको भएर मैले विदेशमा जे कमाउँछु आजको 2-3 वर्षमा नेपालमा आरामले कमाउन सक्छु, प्लस अनि आफ्नो गाउँठाउँमा गाउँठाउँको विकास गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ म फर्केर आएँ।
सिद्धार्थ राजमार्ग छेउ जरे पिपलबाटै दैनिक 3 देखि 5 हजार रुपियाँको सिताके च्याउ बिक्री भइरहेको छ। केशव कार्कीले स्वदेशमै च्याउ बिक्री गरेर राम्रो आम्दानी गरेको थाहा पाएर विष्टलाई पनि आफ्नै गाउँठाउँमा स्वरोजगार बन्ने रहर जाग्यो र विदेशबाट फर्किएर यसैमा होमिए। 500 मुढा राखेर सुरु गरिएको च्याउ अहिले 25,500 भन्दा बढी मुढामा फैलिएको छ। दैनिक बिक्री गर्दा आम्दानी पनि देखिएकाले यसैमा रस पसेको छ किसानलाई। पैसा कमाउन अब खाडीमा होइन, स्वदेशमै सम्भावना खोज्नुपर्ने तर्क छ च्याउ किसानको।
सिताके च्याउमा म लाग्नुको कारण भनेको यो अहिले हाम्रो जति देशमा छन्, अब विदेश गइरहेछन्, बेरोजगार भनेर मान्छेले खेती गरिरहेछैनन्, त्यो र एउटा च्याउ खाउँ, च्याउले मुटुको रोग र क्यान्सरलाई राम्रो गर्ने, यता स्वास्थ्य पनि राम्रो गर्ने, यता रोजगार पनि भएन र विदेश गएका केही हदसम्म भए पनि युवालाई रोक्न सकिने र आफू पनि स्वरोजगार भएर देशमा मैले यो देशलाई केही गरिरहेछु भनी राम्रो हुन्छ भनेर यो च्याउ खेती गरेँ।
पाल्पामै पहिलो पटक सिताके च्याउ भित्र्याउने कार्की र विष्टले 25,000 मुढामा उत्पादन गरिरहेका छन्। 1 करोड रुपियाँभन्दा बढी लगानी गरेर गाउँलाई नै सिताके च्याउको नमुना बस्ती बनाउने अभियान छ किसानहरूको। गाउँमा उत्पादन भएको च्याउ मुलुकभर पुर्याउने योजना पनि छ। च्याउ उद्यमी कार्की र विष्टले विपन्न दलित गरिब परिवारलाई रोजगारी दिएर बढ्दो बेरोजगारी दर कम गरी कृषि मार्फत समृद्धि खोजिरहेका छन्। नेपालमा कृषि बाहेक अन्य कुनै पनि क्षेत्रमा आर्थिक समृद्धि तत्काल सम्भव नभएकाले पैसा कमाउन विदेश गएका युवालाई फर्केर कृषिका विभिन्न विधामा काम गर्न सुझाव दिन्छन्।
25,000 मुढा छ समुदायभित्र यहाँ र पाल्पाभरि र जिल्लामा गर्ने भने लगभग 50,000 मुढा हामीले पुर्याइसकेका छौँ। विगत 8 वर्षदेखि मैले अहिले गुल्मी, स्याङ्जा, अहिले पनि दैलेख पनि म गएर भर्खर सिकाएर आएँ र नेपालबाट धेरै ठाउँबाट फोनहरू आउँछ जहाँ म तालिम दिन जान्छु, जहाँ कि युवाहरूले अलिअलि केही गर्छु भन्नुभएको छ। र यही क्रममा अहिले च्याउ खेती गर्दा गर्दै अहिले मैले मेरो एउटा अलग बाटो किताब पनि निकालेको छु कि च्याउ खेती बारेमा मान्छेलाई अलिकति ज्ञान होस् भनेर एउटा अलग बाटो भन्ने किताब पनि निकालेको छु। र अहिले पाल्पामा पाल्पाली रमाइलो पार्क भनेर एउटा पार्क पनि हाम्रो एउटा साथीहरू च्याउ खेती यो पार्क धार्मिक क्षेत्र भनेर एउटा राजु विष्ट, एउटा सुधीर रावल, उहाँहरू 2.5 लाखको जागिर छोडेर विदेशबाट नेपाल बनाउनु भनेर उहाँले मलाई साथ दिने र दाइ तपाईँले काम राम्रो गर्नुपर्छ, हामी पनि यो देशमा केही गर्नुपर्छ भनेर आउनुभएछ र अहिले प्रत्यक्ष उहाँहरू मसित सँगै हुनुहुन्छ।
विदेशमा गर्ने दुःख नेपालमै गर्न सके आफ्नै गाउँठाउँमा राम्रो आम्दानी हुने कामदारको पनि बुझाइ छ।
जति रिस्क हुन्छ त्यति अपर्च्युनिटी हुन्छ भन्ने एउटा मान्यता छ, त्यो एकदम नेपालमा लागु हुन्छ। जस्तो सबैभन्दा पहिलो कुरो तपाईँले जुन लगानी गर्नुहुन्छ नि, विदेशमा जति लगानी गर्नुपर्छ त्यति लगानी यहाँ गर्नु पर्दैन तपाईँलाई होइन। पहिलो कुरा त्यो हुन्छ होइन। दोस्रो कुरा आफ्नो देशमा सबै कुरा आफूले जानिएको हुन्छ। प्लस टुरिज्म चाहिँ अब नेपालको बढ्दो छ। पहिलाभन्दा यो वर्ष दिनमा 50वटा इन्डियन गाडीको चाहिँ रुटमा, यो रुटमा 50वटा इन्डियन गाडी बढी चल्छ होइन। त्यस्तै अब लुम्बिनीमा एयरपोर्ट बन्दैछ भनेपछि यो रुटमा त डेभलपमेन्ट अब हामीले जति बनाउन सक्छौँ, घुम्ने ठाउँहरू एकदमै कम छ। स्पेसल्ली बुटोल र पाल्पाको बिचमा घुम्ने ठाउँहरू एकदम कम छ। अब जस्तो बुटोल अब राजधानी बन्दैछ, 6 दिन काम गरेर स्ट्रेस भएको मान्छेलाई गएर एकदम राम्रो ठाउँमा गएर खाने बस्ने ठाउँ छैन होइन।
1-1 मिटर लम्बाइका काठलाई 48 घण्टासम्म पानीमा भिजाएर 1.5 इन्चको प्वाल पारेर च्याउको बिउ छरिन्छ। 24 घण्टा पानीले भिजाउनु पर्छ। सिताकेको बिउ राखेको 9 महिनाभित्र उत्पादन दिन थाल्छ। 5 देखि 7 वर्षसम्म उत्पादन दिन्छ। पहिलो चरणमा झन्झटिलो भए पनि दीर्घकालीन रूपमा यो भरपर्दो उद्यम हो। एकपटक लगाएपछि धेरै वर्ष यसैबाट उत्पादन लिन पाइने भएकाले फाइदा राम्रै छ। यो च्याउ बजारमा प्रति केजी 600 रुपियाँमा बिक्री भइरहेको छ। 100% अर्गानिक च्याउ उत्पादन गर्दै आएको महालक्ष्मी च्याउ उत्पादक समूहले बजारको कुनै समस्या नभएकाले च्याउमा लगानी बढाएर उपभोक्ताको माग पूरा गर्ने लक्ष्य लिएको छ।
सुरुमा च्याउ बेच्न समस्या पनि आयो। सुरुमा मैले च्याउ खेती गर्दा वालिङमा गएको थिएँ, च्याउ बेच्न जाँदाखेरि उहाँहरूले के भन्नु, पाल्पा जिल्लाको मान्छे च्याउ खाएर मर्छन्, पाल्पाको च्याउ खानु हुँदाखेरि मलाई के भयो भन्दाखेरि बल्ल मार्केटिङको कमी रहेछ भनेर मैले विज्ञापनहरू मिडियामा यताउता गर्दाखेरि नेपाल सरकारले सम्बोधन गर्नुभयो एउटा कार्यक्रम पऱ्यो 2072 सालमा च्याउ गाउँ भनेर। अहिले यो हाम्रो गाउँलाई नामै च्याउ गाउँ भनेर जिल्ला कृषि विकास कार्यालयले अहिले यो ठाउँलाई च्याउ गाउँ भनेर नाम घोषणा गर्नुभएको छ। र अहिले यहाँका स्थानीयहरू सबैलाई च्याउबाट केही गर्ने हो कि भनेर जागिरहनु भएको छ। र एउटा कुरा यही खुसी लाग्छ कि जब मान्छेले मान्छेको सिको गर्न लागेपछि त्यो काम सफलतामा पुग्छ भन्ने सुनेको थिएँ र अहिले अलिकति मान्छेहरूले सिको गर्दै हुनुहुन्छ।
च्याउ भदौदेखि चैतसम्म अत्याधिक उत्पादन हुन्छ। अन्य समयमा पनि सामान्य रूपमा उत्पादन दिने भएकाले च्याउ खेतीमा घाटा छैन र बजारको पनि समस्या छैन। 2027 सालमा जन्मिएका केशव कार्कीले पाल्पामै राष्ट्रपति पुरस्कार, क्षेत्रीय राष्ट्रपति पुरस्कार पाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले उत्कृष्ट ड्राइभरका रूपमा 2064मै सम्मान पाएका कार्कीले 2041मा बुटोलबाट बेलुन खरिद गरी पाल्पामा ल्याएर बेच्न सुरु गरेका थिए। 2058देखि ट्याङ्करमा पानी बेच्ने व्यवसाय गरेका कार्कीको अहिले पनि यो व्यवसाय चलिरहेको छ। 2065मा सजीवनको फलबाट तेल निकालेर गाडी चलाएका कार्कीलाई पाल्पामा च्याउ केशव, युवा वैज्ञानिक, सजिन केशव, पानी केशव भनेर पनि चिनिन्छ। अर्थात् कार्कीको उपनाममा उनले गरेको उद्यम जोडिएको छ। जे काम गरे समाजले त्यही नाम दिँदा कार्कीलाई हौसला नै भएको छ र च्याउ खेती मार्फत देशभर च्याउ पुर्याउने अभियानमा सक्रिय देखिन्छन्।
पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी लेखक एल्बर्ट हवर्डले भनेका छन्, तपाईँको चरित्रले दुईवटा तस्बिर देखाइरहेको हुन्छ। एउटा तपाईँको दिमागमा कति तेज छ, अर्को यति तेज दिमाग अनुसार तपाईँको दैनिकी बितिरहेको छ कि छैन। नमस्कार।